What inspired you to exhibit your artworks? तपाईँलाई आफ्नो कलाकृतिहरू प्रदर्शन गर्न केले प्रेरणा दियो?
So thank you for the question. So मलाई चाहिँ मेरो यो सोलो एक्जिबिसन गर्नुलाई चाहिँ मेरो फ्यामिलीहरूले धेरै सपोर्ट गरेको छ है, र प्लस मलाई चिन्ने साथीभाइहरूले पनि उनीहरूले चाहिँ मलाई एउटा इन्करेजमेन्ट दिएर चाहिँ मैले यो मेरो फर्स्ट सोलो एक्जिबिसन गरेको हो। That's it.
धन्यवाद। ओके, तपाईँको लागि नेक्स्ट क्वेसन रहेको छ। Okay, many of your paintings are based on your own photographs. Why is it important for you to observe and capture them personally? तपाईँका धेरै कलाकृतिहरू तपाईँले आफै खिच्नुभएका तस्बिरहरूमा आधारित छन्। तपाईँको लागि आफैले अवलोकन गरेर खिच्नु कतिको महत्त्वपूर्ण छ?
As an artist मलाई चाहिँ अब म मेरो सब्जेक्टहरू मैले फिल गरेँ भने चाहिँ मैले त्यो पेन्टिङलाई अझै राम्रोसँगले उतार्न सक्छु। प्लस मैले मेरो आर्टलाई कस्तो टाइपले लिएको छु भने आर्ट भन्ने कुरा चाहिँ कपी गर्नु मात्र होइन क्या, अब्जर्भ गर्नु पनि हो क्या। हाम्रो इन्भाइरोमेन्टदेखि लिएर ब्युटिफुल पिपलहरूदेखि लिएर होइन, मलाई चाहिँ अरूप्रति मेरो कल्चरप्रति इन्ट्रेस्टेड भएर, एउटा नेचरप्रति इन्ट्रेस्टेड भएर इन्सपायर हुन्छु अनि म मेरो आर्टहरू गर्छु होइन। त्यही भएर मेरो लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ क्या, आफै गएर त्यो कुरालाई फिल गरेर बनाउनु। मलाई चाहिँ त्यो ठाउँहरूतिर जाँदाखेरि चाहिँ इन्सपायर हुन्छ र म त्यो मेरो फिलिङ्सहरूलाई चाहिँ आर्टको थ्रुबाट चाहिँ एक्सप्रेस गर्न चाहन्छु।
धन्यवाद। ओके, अर्को क्वेसन रहेको छ। Among all the artworks displayed here, is there one piece that is especially close to your heart and why? यहाँ प्रदर्शित कलाकृतिहरूमध्ये कुन चाहिँ तपाईँको मनसँग सबैभन्दा जोडिएको छ?
सो मैले गरेको एभ्री आर्टहरूमा चाहिँ लिटल मेरो लाइफकै आफ्नै स्टोरीहरू पनि छ होइन। सायद मेरो लाइफको स्टोरीसँग क्लिक भएर पनि होला, मलाई एउटा मेरो आर्टवर्क चाहिँ मेरो फ्यामिली भन्ने एउटा आर्टवर्क छ, जुन चाहिँ अहिले यहाँ पोस्टरहरूमा पनि छ। अनि सो त्यो फ्यामिली चाहिँ मैले सागरीगढीमा खिचेको हो क्या त्यो फोटो होइन। अनि त्यो दाजुभाइहरू सँगै बसिरहेको अनि उनीहरूको परिवारहरू सँगै बसिरहेको देख्दा चाहिँ मलाई एउटा फिल भयो क्या, यस्तो फ्यामिलीहरू अचेल देखिँदैन क्या हाम्रो सोसाइटीमा क्या। सबैजना चाहिँ अहिले आफ्नै तालमा छ, सेल्फिस भइरहेछ होइन। अनि एउटा फ्यामिली भन्ने कुरा चाहिँ मैले त्यो त्यहाँ देख्दा चाहिँ मलाई एक्जाम्पल एउटा इन्सपायर भयो क्या, फ्यामिली भन्ने कुरा चाहिँ यस्तो हो भनेर चाहिँ मलाई एउटा मनमा लागेर चाहिँ मैले त्यो फ्यामिली भन्ने एउटा पेन्टिङ गरेको छु होइन। त्यही होला मेरो सायद मलाई मन परेको चाहिँ। अरूहरू पनि छ तर मैले बेस्ट चुज गर्नुपर्दा चाहिँ त्यो फ्यामिली हो। Thank you.
धन्यवाद।
अब अहिले जस्तै अब हाम्रो आर्टिस्ट उहाँ हुनुहुन्छ होइन, उहाँले अब अहिले फोटो खिच्नुहुन्छ या गर्नु त्यो छैन, इन्टरनेटमा हेरिन्छ, डाउनलोड गरिन्छ होइन, त्यस्तो कुराहरू। तर त्यो त्यति बेला त्यो एभाइलेबल थिएन, त्यस्तो गर्नु थाल्यो क्या। त्यस्तो गर्दा गर्दा उसले चाहिँ अब मकुन्डहरू पनि बनाउनु थाल्यो होइन। अनि त्यस्तो गर्दै ऊ त्यो कहाँ पुग्यो पुग्यो क्या। अब गाउँबाट ऊ फेरि बाहिर निक्ल्यो होइन, म अलिकति म सहरै जान्छु भनेर ऊ नारायणगढ आयो। त्यहाँ पनि अब उसले गर्यो त्यो पनि उसलाई चित्त बुझेन, सायद धरान पनि आएको उसलाई, फर्केर लास्टमा गाउँमै गयो। गाउँमा गएपछि अब उसले त्यो मूर्ति कोर्ने त साधन भइसकेको थियो। अनि त्यसबाट ऊ निकै पपुलर भयो। अनि बाहिरबाट चाहिँ अर्डर आउनु थाल्यो। अर्डर आउँदा त ऊ घरैमा बसेर सबै गर्ने, पेन्टिङ पनि गर्ने, सारङ्गी पनि बनाइदिने, यता मकुण्ड बनाउने, होइन पत्थर पनि कोर्ने, पेन्टिङ पनि गर्ने, सबै गर्ने भइसक्यो। यति मतलब त्यस्तो हुँदो रहेछ कला भन्ने कुरा। र मैले चाहिँ हाम्रो आज त्यही साझा गर्न खोजेको होइन। त्यसरी पनि हामी गर्न सकिन्छ होइन। अब यसमा चाहिँ अब लागि पर्नु पऱ्यो हामी होइन। उहाँको धेरै होइन उत्तरोत्तर प्रगतिको चाहना राख्छु होइन। त्यही हो मेरो भन्ने कुराहरू होइन। अब यो सायद तपाईँहरूलाई कस्तो लाग्यो होइन, अब होइन कति ठिक लाग्यो मलाई थाहा छैन होइन, तर एउटा जानकारी मैले दिएको तपाईँहरूलाई। ल, धन्यवाद।
धन्यवाद धेरै धेरै यहाँलाई पनि।
मच्छर पनि त छ हौ।
ओके, मलाई अझै एउटा इन्ट्रेस्टिङ क्वेसन सोध्नु मन लाग्यो। तपाईँको आर्ट बनाउने प्रोसेसमा म्युजिकको चाहिँ कतिको भूमिका छ? तपाईँ आर्ट बनाउँदाखेरि गीत सुन्नुहुन्छ या सुन्नु हुँदैन? सुन्नुहुन्छ भने कस्तो खाले सुन्नुहुन्छ?
टाउको दुखाइ कम भयो कि टाउको दुखाइ के माया गर्ने टाउको दुखाइ। हेर, एकपल्ट फोटो खिचिदिनु त त्यहाँ हेर्दै खिच्न। यसो भयो। अहिले भनेर।